बालेन त नेपाली नै होइन जस्तो प्रश्न उठ्यो। म बोल्दा तपाईँ किन बोल्नुपर्ने? तपाईँ बोल्दा म बोलेँ, एक्लै बोल्नु भयो, म किन आउनुपर्छ?
बोल्नु परेन,
तपाईँ नि जम्मै बोल्ने भयो।
तपाईँलाई रामप्रसादजी
बोल्नु न, अनि के कुरा छ?
यस्ता मान्छे, अराजक मान्छे, यी केही मान्छेलाई रोडमा भेटेर ल्याएर इन्टरभ्यू गराउने, रोडका मान्छेहरूलाई जहिले पनि।
नमस्कार आदर दर्शकबिन, कार्यक्रम क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक आर्थिक, सामाजिक, राजनैतिक घटनाक्रम र अहिलेका जल्दा बल्दा ताता विषयवस्तुमा डिबेटका लागि हामी उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता रामप्रसाद रिजाल र यसैगरी वक्ता अभियन्ता शिखर नेपाल आजको हाम्रो अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। पछिल्लो समय एउटा बहुप्रतीक्षित र बहुचर्चित विषय सहकारी प्रकरणको विषय निकै व्यापक रूपमा उठिरहेको छ र यसमा विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको नामलाई जसरी लामो समयदेखि जोडिँदै आएको थियो, यद्यपि सहकारी छानबिन समितिको लागि बनेको विशेष संसदीय छानबिन समितिको प्रतिवेदनले भने उहाँलाई प्रत्यक्ष रूपमा सहकारी ठग भनेर किटान नगरे पनि उहाँको जिम्मेवारी देखियो भन्ने विषयले अहिले कन्ट्रोभर्सीका कुरा बाहिर आइरहेका छन्। र हिजो मात्रै रवि लामिछानेले फेसबुक लाइभ गर्दै भन्नुभएको छ, दसैँ कुर्नु पर्दैन, मेरो दोषी छ भने अहिले नै कारवाही गरे हुन्छ, झोला तयार छ भनेर उहाँले पनि भन्नुभएको छ। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले राजनीतिक प्रतिशोध साधेर अहिले यो आफ्ना सभापतिमाथि, पार्टीमाथि यो खालको गतिविधि सरकार राज्य पक्षले गरिरहेको भन्ने उहाँहरूको आरोप छ। र पछिल्लो समय नयाँ समीकरण परिवर्तन भएसँगै अब सरकारमा एउटा नयाँ स्थिरताको गति अगाडि बढ्ला भन्ने अपेक्षा आम नागरिकमा थियो। यति बेला प्रधानमन्त्री परराष्ट्र मन्त्री अमेरिकाको भ्रमणमा हुनुहुन्छ, उहाँ एउटा विशेष कार्यक्रममा सहभागी हुनुहुन्छ। यद्यपि त्यहाँ एउटा नेपाली समुदायले राखेको कार्यक्रममा सुरक्षा संवेदनशीलतालाई हेरेर कार्यक्रम स्थगित गर्नुपर्ने स्थिति आएको छ। त्यसलाई नेपालमा पनि अनेक खालले हेरिएको छ। यदि साँच्चै उहाँहरूलाई स्वागत गर्नका लागि नेपालीहरू तम तयार हुन्थे भने यो कार्यक्रम किन स्थगित गरियो? आज नेतृत्वहरूप्रति, राजनीतिक दलका नेताहरूप्रति, सरकारका प्रमुखहरूप्रति किन आम नागरिकको वितृष्णा बढिरहेको छ भन्ने प्रश्न पनि यसले उठाएको छ। र अहिलेका जति पनि घटनाहरू बाहिर आएका छन्, अब कहिले दुर्गा प्रसाई, कहिले बालेन शाह, कहिले रवि लामिछाने, कहिले अब यो पेरिफेरीमै सरकार घुमिरहन्छ अथवा साँच्चै सुशासनका गतिविधि राम नागरिकलाई सहकारीका लाखौँ ती विचलित पीडितहरूलाई सरकारले न्याय दिन्छ? आज प्रमुख प्रश्न यो बनेको छ। अब हामी यस विषयमा आज विशेष बहस गर्नेछौँ, विशेष डिबेट गर्नेछौँ। आजका हाम्रा दुवैजना अतिथिलाई हामी welcome गर्न चाहन्छौँ। यहाँ दुवैजना स्वागत छ।
हवस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
ठिकै छ।
रामप्रसादजी, यहीँबाट सुरुवात गर्न चाहे मैले। अहिले सत्तारूढ दल नेकपा एमालेको बागडोर, नेकपा एमाले सरकारको बागडोर सम्हालिँदै गर्दा अहिलेको समयमा अब कहिले बालेन शाह भनेको छ, कहिले दुर्गा प्रसाई भनेको छ, कहिले रवि लामिछाने भनेको छ, यही पेरिफेरीमा सरकार घुमिरहन्छ वा सरकारले साँच्चै जनतालाई आभास हुने गरी काम गर्छ? प्रश्न यहाँबाट सुरु गरौँ।
मुख्य गरी नेकपा एमालेको नेतृत्वमा सरकार बनिसकेपछि यो मुलुकका यावत समस्याहरू मैले भनिरहेको छु। शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरू एकातिर छ भने अर्कोतिर यो व्यवस्थालाई कमजोर बनाउने होइन खेलहरू भइरहेका छन्। संसदभित्र पनि केही पार्टीहरू लागेको अवस्था छ, संसद बाहिर पनि यो मुलुकलाई भनौँ न जुन एउटा अखण्ड राष्ट्र नेपाल हो, यसलाई विखण्डन गर्न त्यस्ता किसिमका परिचालित तत्त्वहरू सलबलाइरहेको अवस्था छ। नेकपा एमालेको नेतृत्वमा सरकार बनेपछि ती परिचालित तत्त्वहरू कोही स्वतन्त्र पार्टीको नाममा, कोही स्वतन्त्र व्यक्तिको अथवा नाममा चाहिँ त्यस्ता चाहिँ सलबलाइरहेको अवस्थामा अब उनीहरूले नेकपा एमाले नेतृत्व गरिसकेपछि यो भूमिको रक्षा हुने, यो राष्ट्रियतालाई चाहिँ सङ्कट नआउने। हिजो पनि केपी शर्मा ओली प्रधानमन्त्री भएपछि मुलुकको चाहिँ के छ भने भारतले मिचेका भूभागहरू, भारतले चाहिँ राजनीतिक नक्सामा कैद गरेका भूभागहरूलाई केपी शर्मा ओलीको नेतृत्वको सरकारले नेपालको राजनीतिक नक्सामा कैद गरेर चुचे नक्सासम्म सार्वजनिक गरेर संसदबाट त्यसलाई पारित गरेको अवस्था थियो। मैले जोड दिन खोजेको कुरो अब लुट्न पाइँदैन भन्नेहरू, यो मुलुकलाई विखण्डन गर्न पाउँदैन भन्नेहरू परिचालित व्यक्तिहरू नेकपा एमालेको नेतृत्वको सरकार आएपछि केपी शर्मा ओली प्रधानमन्त्री भएपछि डराएका छन्, तर्सेका छन्। त्यही रिसमा घरि के गर्छन्, घरि के गरिरहेका छन्, त्यस्ता उच्छृङ्खल गतिविधिहरू गरिरहेका छन्, प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी गरिरहेका छन्। किनभने अब हामीले यो मुलुकलाई लुट्न पाइएन, यो मुलुकलाई अब बेच्न पाइएन भन्ने किसिमका परिचालित पात्रहरू, रवि पनि एउटा परिचालित पात्र हो, हर्क पनि परिचालित पात्र हो, बालेन पनि परिचालित पात्र हो। यी परिचालित पात्रहरू अहिले सलबडाइरहेका छन्।
परिचालित पात्र हो, गम्भीर आरोप नलगाउनुहोस्।
परिचालित हो, गम्भीर आरोप लागेको होइन,
कहाँबाट परिचालन हुनुहुन्छ उहाँहरू? परिचालित हुनुहुन्छ त्यसो भए कसले भन्यो तपाईँलाई परिचालित उहाँहरू अमेरिकाबाट?
अमेरिकाबाट परिचालित हो। रविको त प्रमाण आइसकेको छ, बालेनको पनि केही दिनभित्रमा आउँछ।
प्रमाण छ, तथ्य छ।
हेर्नु, लेख्नु, हेरेर जथाभावी होइन।
जथाभावी तपाईँले आरोप नलगाइदिनुहोस् रामप्रसादजी।
उहाँको गतिविधि के बनाए, कसले बनायो होइन, बालेनले के देश बनायो हो?
उहाँहरू परिचालित हो, उहाँहरू देश बनाउनका लागि हुटुटी भएका युवा, देशलाई अब सही ट्र्याकमा ल्याउनुपर्छ। एमाले केपी शर्मा ओलीबाट देश बन्दैन, उहाँहरूको धारणा छ, भनाइ छ।
एउटा कुरो सस्तो लोकप्रियताले काम नगरेर विभिन्न युट्युब अनलाइनलाई किनेर पछि पछि घुमाएर प्रधानमन्त्रीको विरोध गरेर एमालेको विरोध गरेर देश बन्छ? बालेनको काम प्रधानमन्त्रीको विरोध गर्ने हो कि काठमाडौँलाई राम्रो बनाउने हो? काठमाडौँ महानगरपालिका अहिले पनि खाटाखुल्टी छ, अहिले पनि समस्या छ, मजदुरहरूले लखेटेको अवस्था छ, गरिबलाई बस्न दिएको अवस्था छैन। नेपालको संविधानमा गरिबले काठमाडौँमा बस्न पाइँदैन मजदुरले भनेर लेखेको छ, आफ्नो व्यवसाय गर्न पाइन्छ कि पाइँदैन?
होइन रामप्रसादजी, अहिले सरकारले गलत गतिविधिलाई नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ। जोरी खोज्न जाने हो त? कहिले दुर्गा प्रसाई भनेको छ, कहिले बालेन शाह भनेको छ, किन जोरी खोज्ने सरकारले, राज्य सञ्चालकले त आज आम नागरिकलाई समान व्यवहार गरेर देश विकासमा एकजुट भएर अगाडि जानुपर्ने होइन?
एउटा कुरो अहिलेको सरकार यस्ता झिना मसिना मानिसहरूको विरोधमा लागेको छैन। तर मुख्य कुरो के हुन्छ भने तपाईँको शरीरमा मच्छरले टोक्यो भने मच्छरसँग यसरी न्यु खोज्नुपर्छ क्या तपाईँले, परेन कि नेकपा एमाले अथवा केपी शर्मा ओलीको पछाडि मच्छरको रूपमा, झिँगाको रूपमा यी बालेनहरू आइरहेका छन्। त्यस कारणले झिँगालाई यसो गर्नु परेन, चिलाइ मारेको हो क्या एमाले। एमाले जस्तो पार्टी, प्रधानमन्त्री जस्तो पार्टी, एउटा सामान्य बालेन, दुर्गा प्रसाई सामान्य एउटा व्यवसाय, रवि जस्तोको पछि लाग्छ जस्तो लाग्छ तपाईँलाई?
तर लागिरहेको देखिन्छ छैन त।
एमालेको पछि लागे क्या, पछि लागेकोलाई के गर्नु हामीले?
त्यसो भए शिखरजी आउँछु म यहाँसँग। अहिले उहाँले भने जस्तो ठ्याक्कै हेर्नुहोस् त, उहाँले गम्भीर आरोप पनि लाउनु भएको छ, परिचालित पात्रका रूपमा पनि उहाँले भन्नुभएको छ। अहिले यो गतिविधि ठ्याक्कै सरकारको गतिविधि र एकअर्काको जोरी खोज्ने गतिविधिलाई यहाँले कसरी लिनु भएको छ?
धन्यवाद प्रश्नको लागि। यो खास म अलिकति इतिहास केलाउन चाहन्छु। हाम्रो के छ भने हिन्दू धर्म ग्रन्थ अनुसार चाहिँ 4 वेद 18 पुराण लेखिएको छ। तपाईँको युग पनि 4 युग छ, सत्य, त्रेता, द्वापर र कली। के भनिएको छ भने तपाईँले हरेक युगमा 25% धर्म कम हुन्छ हैन, तपाईँको अधर्मतिर मान्छेहरूको आकर्षण बढ्छ भनेको छ क्या। तपाईँको के छ भने सत्ययुगमा तपाईँको हरेक कुरा तत्कालै थाहा हुन्थ्यो, हरेक कुरा जे कसैले झुटो कुरा भन्यो भने
वास्तविक सत्य थियो, सत्ययुगमा सत्य नै थियो।
सत्यता थियो। द्वापर त्रेता युगमा के भयो भने त्यसमा 25% कम भयो, 25% धर्म कम भएर 75% चाहिँ रह्यो। तपाईँको कस्तो छ भने तपाईँको चाहिँ जस्तो राम वनवास जानलाई आदेश दिएको त अघिल्लो दिन हो नि त होइन र? दशरथले अघिल्लो दिन चाहिँ यदि धर्मको रक्षा गर्थे भने अघिल्लो दिन चाहिँ तपाईँको के हुन्थ्यो भने रामलाई त वनवास जा, तेरो माइली आमाले चाहिँ तँलाई चाहिँ वनवास पठाउनु भनेर आदेश दिएको छ, त्यसको म त्यो वचनको म पक्का छु, त वनवास जा भनेर अघिल्लो दिन भन्थ्यो नि। किन अघिल्लो दिन भनेनन् भन्दाखेरि तपाईँको युगको प्रभाव हो, बुझ्नुभयो नि। भोलिपल्ट भन्यो गयो, ठिकै छ। त्रेता युगमा के हो भने तपाईँको चाहिँ 50% धर्म रह्यो, 50% अधर्म छ। तपाईँको मान्छेको के हुन्छ भने ठुलो स्वर बोलिसकेपछि मान्छेले के भन्छन् भने ओ म त सत्य छु, म ठिक छु भन्ने हुन्छ। तपाईँको दुर्योधन र तपाईँको युधिष्ठिरको युद्ध भनेको हस्तिनापुरको युद्ध होइन, तपाईँको सत्य र असत्यको युद्ध हो क्या। तपाईँको जस्तो तपाईँलाई भनौँ यदि हस्तिनापुर दुर्योधनले पाउनु थियो, युधिष्ठिरले पाउनु थियो भने जब तपाईँलाई शान्तिदूत बनेर कृष्ण चाहिँ तपाईँको हस्तिनापुर गएका थिए नि शान्तिदूत बनेर, तपाईँलाई इतिहास त अलिअलि थाहा होला। त्यो इतिहासमा तपाईँले हेर्नुहोस्, त्यतिखेर उसलाई चाहिँ बन्दी बनाउनु अथवा उसलाई जेलमा हाल्नु भनेर आदेश दिएको थियो दुर्योधनले। यदि त्यतिखेर आफ्नो दिव्य स्वरूप निकालिसकेपछि उहाँले सुदर्शन चक्रले चाहिँ दुर्योधनको गर्दन काटिदिएको थियो भने सकिन्थ्यो नि होइन। हस्तिनापुर त युधिष्ठिर, मैले भन्दैछु, म पोइन्टमा आउँदैछु, मलाई अलिकति भन्न दिनु होला।
यसको तात्पर्य के छ? ठ्याक्कै तात्पर्य भन्नुहोस् न मलाई शिखरजी।
यो जस्तो युधिष्ठिरको अन्त्य दुर्योधनको अन्त्य हुन्थ्यो, युधिष्ठिरले हस्तिनापुर पाउँथे, सकिन्थ्यो। तर यहाँ धर्मलाई रक्षा गर्नको लागि चाहिँ सबै पापीहरूलाई चाहिँ एकै ठाउँमा राखेर तपाईँलाई मारे होइन, यो महाभारत भयो। अहिले यो कलियुगमा के छ भने तपाईँको चाहिँ 25% धर्म छ। तपाईँले मैले भन्न खोजेको, म पोइन्टमा आउन खोजेको कुरो के हो भने जसले कुरा सत्य भन नि, जसले सत्य बोल्छ नि त्यो मान्छेको कुरा कसैले पत्याउँदैनन्।
कसैले पत्याउँदैन।
त्यसो भए सत्यको पक्षमा छैन।
सत्यको पक्षमा चाहिँ तपाईँ केपी ओली जति झुटो बोल्छन् नि त्यति प्रख्यात बन्छन्, जति सत्य बोल्छन् त्यति उनलाई कमजोर आफै फिल गर्छन् क्या।
कलियुगमा भनेको सत्यमा
किन भन्दाखेरि ऊ असत्य बोल्दाखेरि चाहिँ, झुटो बोल्दाखेरि चाहिँ म ठिक छु, म सही छु, मलाई मान्छेले विश्वास गर्छन् भन्नेको छ क्या। के अरे कलियुगमा
होइन, आज उहाँले असत्य बोल्नुहुन्छ, आज उहाँ असत्यको बाटोमा हुनुहुन्छ। त्यसो भए उहाँ त देश बनाउनका लागि, अब देशको मुहार फेर्नका लागि समृद्ध नेपाल, सुखी नेपाली उहाँहरूको नारा छ, देश बनाउँछु अब।
उहाँले सत्य यो के छ भन्दाखेरि मैले यो कुरा किन भनेको भन्दाखेरि तपाईँको चाहिँ केपी ओलीजीले चाहिँ उहाँलाई राम्रोसँग थाहा छ, हेर्नुहोस् ज्ञान राम्रोसँग थाहा छ। मैले यदि सत्य कुरा गरेँ, राम्रो कुरा गरेँ, जनताको लागि हित गरेँ भने मलाई मान्छेले विश्वास गर्दैनन्, किनकि म सत्यतामा रहन्छु। मेरो म भित्र भनेको धर्म भनेको 25%। जब मैले सत्य बोल्छु मलाई मान्छेले विश्वास गर्दैनन्, जब म झुटो बोल्छु तब मान्छेले विश्वास गर्छन् भनिएको छ क्या। यो मैले भनेको होइन। तपाईँलाई जति केपी ओली अहिले केपी ओलीले आएर त ठिक छस् मान्छे भन्यो भने तपाईँको मन एक प्रकारले भनौँ एकदम उत्साहित हुन्छ क्या, बुझ्नु भएन?
त्यसो भए संसदमा अहिले राजनैतिक दलहरूको दाउपेच, यो घोचापेच जो छ, यो सबैले असत्यकै बाटो, गलत एकअर्कालाई आरोप प्रत्यारोप।
तपाईँलाई जस्तो आज रवि लामिछानेको पछि किन केपी ओली परेको छ भन्दा रवि लामिछानेको धर्म भनेको 25% छ, बुझ्नुभयो नि। उहाँ सत्यतामा टेक्नु भएको छ, तर उहाँको पक्षमा भनेको 25% मात्र छ। 75% तपाईँको संसदमा हेर्नुहोस्, तपाईँले हरेक कुरा हेर्नु न, मैले संसदमा मात्र किन भन्नु, संसदमा तपाईँले रवि लामिछानेको विरुद्धमा 75% मान्छे देख्नुहुन्छ भने उहाँको समर्थनमा 25% देख्नुहुन्छ।
त्यसो भए सत्यको पक्षमा छैनन् अहिले।
छैनन्, सत्यको पक्षमा कोही पनि छैनन् क्या।
त्यसमा अहिलेको सहकारी यो प्रकरण जुन बाहिर आयो, एउटा प्रतिवेदन बाहिर आएको छ, आज रवि लामिछानेमाथि लगातार जसरी प्रश्न गरिँदैछ, जीबी राई लगायतका ठुला अहिले सहकारीका ठगहरू अहिले बाहिर खुलेआम घुमिरहेको स्थिति देखिन्छ। अब यो विषयलाई यहाँले कसरी लिनुभएको छ? सरकारले आज कारवाही प्रक्रिया एउटा अगाडि बढाएको छ, यद्यपि यसमा पनि विरोधका आभास सुरु भएका छन्।
यो चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ यो विरोध भनेको यदि के अरे गगन थापाले के भन्नुभएको छ भने संसदमा मसँग प्रमाण छ भन्नुभएको छ नि। यदि उहाँले त्यो के भन्छ संसदीय समिति छ नि, छानबिन समिति, संसदीय छानबिन समितिलाई उहाँले किन प्रमाण दिनु भएन? यदि उहाँले प्रमाण दिनुभएको थियो भने त यो के अरे सूर्यबहादुर थापाले के भन्नुहुन्थ्यो भने उहाँसँग मलाई प्रमाण दिइसक्नुभयो, उहाँ दोषी हुनुहुन्छ, उहाँलाई जेलमा हाल्नुपर्छ भन्नुहुन्थ्यो। उहाँहरूसँग प्रमाण छैन, यति कुरा बुझ्नु न। तर उहाँहरूले
तर संसदीय छानबिन समितिले उहाँलाई कारवाही गर्नुपर्छ भन्ने सिफारिस गरिदियो।
हो सिफारिस कहाँ गरेको छ, सिफारिसै भइसकेको छैन नि।
सरकारलाई त एउटा सुझाव सिफारिस,
हो सुझाव दिएको छ, कारबाही गर्नुपर्छ भनेको छ, तर त्यो यकिनका साथ होइन, सत्यता होइन,
त्यसमै वास्तविक दोषी हो भनेर किटान गरेको छैन,
छैन। वास्तविक दोषी हो भनेर किटान गरेको छैन। तर उसलाई अब जब निर्दोष साबित गरिन्छ नि, यहाँ धेरै मान्छेहरूको चाहिँ बिल्लीबाट उठ्नेवाला छ, समाप्त हुनेवाला छ।
ए त्यसमै राजनीति समाप्त हुनेवाला छ, सकिनेवाला छ।
त्यही भएर उहाँको विरोध गर्नै पर्छ, बाध्यता हो।
रामप्रसादजी, यो कलियुगमा जति असत्य बोल्यो त्यति नै सत्य हुन्छ। असत्यका भिडमा अहिले
अब उहाँ असत्य बोल्दै गर्दै हिँड्नुहुन्छ होला, उहाँलाई त्यस्तो लाग्यो, यो कुरो मलाई थाहा भएन।
केपी शर्मा ओली अहिले उहाँले प्रश्न उठाउनु भएको छ, उहाँ सम्माननीय प्रधानमन्त्री
अहिले पनि सत्य र यहाँ सुन्नु, यो अहिले पनि यो देश सत्य र न्यायको पक्षमा छ। नेकपा एमाले र अहिलेको पार्टी, अहिलेको सरकार सत्य र न्यायको पक्षमा छ। मुख्य कुरो के हो भने सहकारी प्रकरणमा रवि मुख्य आरोपित हो, दोषी हो, किनभने 85 करोड रुपियाँ त्यो गोर्खा मिडियाको नाममा चलाएको अवस्था छ। र कुरो के चाहिँ हो भने त्यो छानबिन समितिले के भनेको छ भने सूर्य थापाको हेर्नु न इन्टरभ्यू,
खै सूर्यबहादुर थापाले आज उहाँलाई किटान गर्नु भएको छ, उहाँलाई दोषी भनेर किटान गरिदिएको छ,
दोषी भनेको छ, इन्डाइरेक्ट भनेको छ।
यही
अपचलन गरियो उहाँको रकम।
तपाईँ बोल्दा यहाँ सुन्नु,
स्टुडियोमा आएर उहाँले भन्नुभएको छैन, उहाँले दोषी हुनुहुन्न भन्नुभएको छ यही स्टुडियोमा आएर।
अब उहाँ बोल्दा मैले सुनिराखेको छु, म बोल्दा तपाईँ गलत होइन, तपाईँ चुप लगाएर आफ्नो ठाउँ हैसियतमा बस्नु, यस्ता लेभल मिलाएका मान्छे नल्याउनु।
होइन, गलत कुरालाई त गलत भन्नु पर्यो नि त। तपाईँ आफ्नो ठाउँमा बस्नु, सत्य कुरालाई टेकेर बस्नु।
कतिखेर उहाँ बोल्दा म बोल्ने झुट यस्ता यस्ता मान्छेलाई ल्याउने जहिले पनि अलिक
शिखरजी, म आउँछु यहाँसँग।
ए मान्छे के हो, मान्छे
स्तर हुँदैन मान्छेको। को हो यो मान्छे?
शिखरजी,
म बोल्दा तपाईँ किन बोल्नुपर्ने? तपाईँ बोल्दा म बोलेँ, एक्लै बोल्नु भयो म किन आउनु पर्छ?
बोल्नु परेन,
तपाईँ पनि जम्मै बोल्ने भयो।
तपाईँलाई रामप्रसादजी,
बोल्नु न, अनि के कुरा छ?
यस्ता मान्छे अराजक मान्छे, यी केही मान्छेलाई रोडमा भेटेर ल्याएर यहाँ इन्टरभ्यू गराउने रोडका मान्छेहरूलाई जहिले पनि। र मुख्य कुरो के हो भने रवि लामिछाने सहकारी प्रकरणको महानायक हो, ठग हो, जीबी राईलाई उसैले लुकाएको, त्यही कर्तुत अपराध, त्यही भ्रष्टाचार, त्यही लुटपाटलाई चाहिँ लुकाउनु गृहमन्त्री खाएको हो दुईचोटि, र त्यो पनि अहिले भएन सम्भव। र मैले भन्न खोजेको कुरो के हो भने रवि लामिछानेले के गरे भने गोर्खा मिडिया भनेको को? त्यो निर्जीव वस्तुले सबै पैसा ल्याउँछ, ल्याउने त रवि रहेछन्, जीवी रहेछन्, छवि रहेछन्। एउटा समातेको अवस्था छ, रवि केही दिनमा समातिन्छन् ढिलो चाँडो, जीवी राई समातिन्छन्। किनभने यो रवि लामिछानेको पार्टीमा ठगहरूले लुटपाट मात्रै उनीहरूले सञ्चालन गरेका छन्, जम्मै लुटाहरू देखेँ मैले। र भन्न खोजेको कुरो के हो भने रविले सिधै ढोकाबाट चाहिँ चोरेन, झ्यालबाट चोरे जस्तो भयो क्या, ढोकाबाट देख्छन् भनेर झ्यालबाट चोरे जस्तो, त्यो इन्डाइरेक्ट तरिकाले, त्यो घुमाउरो तरिकाले सहकारी पीडितहरूलाई ठगेको छ। रवि महाठग हो भन्ने कुरो छानबिन समितिले पनि भनेको छ। छानबिन समितिले संसदलाई भनेको छ, हेर्नु न पोइन्टमा
छानबिन समितिको कुन पोइन्टमा भनिएको छ त्यसो भए उहाँ ठग भनेर छानबिन समितिको
भनेकै छैन हो, भनेकै छैन।
सम्झौता छ, उसले चलाएको जिम्मेवार भनेको के हो?
उहाँ जिम्मेवार देखिए, उहाँले अपचलन पैसा अपचलन गरेको विषयमा हिजो रवि लामिछानेले भन्नुभएको छ, म त्यसको विषयमा गोर्खा मिडियामा भएको त्यसको जिम्मेवार लिन तयार।
त्यो यहाँ सुन्नु, त्यो मिडियाको गोर्खा मिडियाको सञ्चालक उहाँ हो। अनि सञ्चालकहरूले गोर्खा मिडियाले चाहिँ सहकारीको त्यत्रो पैसा ठग्दा, अपचलन गर्दा, नतिर्दा, त्यत्रा जनताको लाखौँ करोडौँ पैसा नतिर्दाखेरि त्यो गोर्खा मिडिया निर्जीव वस्तुले गरेर ल्यायो त त्यो पैसा रविहरूले साइन गरेर ल्याएको छ, सारा मिडियाहरूमा आएको छ कान्तिपुरमा। त्यस कारणले रवि महाठग हो, सहकारी प्रकरणमा उसको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरो संसदीय समितिले भनेछ। सूर्यबहादुर थापाको इन्टरभ्यू पनि हेर्नु, त्यही भनिरहेको अवस्था छ। र सरकारलाई पनि समात्न त्यो सुझाव दिइसकेको अवस्था छ, संसदीय समितिलाई पनि दिएको छ, आइजिपीलाई पनि दिइसकेको छ। मैले भन्न खोजेको कुरो रविले कसरी गरे भन्दा सिधै डाइरेक्ट ढोकाबाट पसेनन् क्या, एउटा चोर ढोकाबाट पसेन तर झ्यालबाट पसेर सबै सामान लगे जस्तो। आखिर त्यो ढोकाबाट छिरे पनि झ्यालबाट छिरे पनि चोर त चोर हो नि त।
तर सरकारलाई कारवाही गर्न जीवी राई समात्न किन आइतबार लाग्यो? त्यसो भए आज मुख्य दोषीहरू 86 अर्बका दोषीहरू देशभरिका आफ्नै पार्टीभित्रका ठगहरूलाई समात्न सक्दैन सरकार?
होइन रवि होइन, एउटा कुरो समात्ने कुरो यहाँ सुन्नु न हेमराजी,
आज रवि मात्रै हो त यसको समस्याको जड? तपाईँहरूले भन्न सक्नुहुन्न। आज तपाईँहरू पनि एको हो र किन तपाईँहरू लागिरहनु भयो?
समात्ने कुरो त विधि चाहियो, प्रमाण चाहियो, आधार चाहियो नि। कसैले ठग होइन ठग हुन्छ
तपाईँहरूले भनिरहनु भएको छ आज ठग हो, उहाँ ठग हो,
को हो?
जीवी राईहरू खै।
जीवी राई ठग हो, उहाँले गृहमन्त्री भएर लुकाउनु भयो, दुईचोटि गृहमन्त्री भयो। रवि लामिछानेलाई गृहमन्त्री चाहिएको र त्यही जीवी राईलाई लुकाउनु रहेछ।
त्यसो भए आज तपाईँहरूको समीकरणको गृहमन्त्री हुनुहुन्छ,
त्यो लुकाइसकेपछि दुईचोटिसम्म किन नेपालको प्रहरीले सकेन भन्दा अब त्यो जीवी राईलाई समात्ने कुरोमा गृहमन्त्री मुख्यले नि लुकाएपछि प्रहरीले कसरी सक्छ निर्णय?
त्यसो भए अहिले तपाईँहरूको गृहमन्त्री, तपाईँहरूको समीकरणको गृहमन्त्री हुनुहुन्छ, समात्न सक्नुहुन्छ त्यसो भए उहाँहरूले?
समात्छ, एकजनालाई समातिसक्यो, समात्छ, ढिलो चाँडो भाग्ने ठाउँ छैन, जेलमै बास हो जीवी र रविको, ढिलो चाँडोको हो।
शिखरजी
सत्यलाई लुकाउन सकिँदैन, डाकछेप गर्न सकिँदैन।
के भन्नुहुन्छ उहाँको?
यस्तो हो, खास कुरो के हो भन्दाखेरि संसदमा प्रमाण छ भनेर त्यत्रो भन्दाखेरि जब प्रतिवेदन तयार भयो त्यो प्रतिवेदनमा किन बुझाइएन? नम्बर एक कुरा मेरो प्रश्न छ यहाँनिर। यदि प्रमाण थियो भने संसदीय समितिलाई बुझाउन सकिँदैन? यो संविधानको नियम हो। यदि आफूसँग भएको कुनै पनि कसैले गलत गरेको छ भने त्यो प्रमाण दिनुपर्छ भन्ने। तर संसदभित्र बसेको मान्छेले संसदीय समितिलाई छानबिन समितिलाई चाहिँ त्यो प्रमाण नदिनु, यदि प्रतिवेदन तयारी भइसकेर सरकारलाई बुझाइसकेपछि के अरे रवि लामिछाने पक्राउ पर्नुपर्ने होइन? पक्राउ किन गरेको छैन भन्दाखेरि प्रमाण छैन, प्रमाण छैन, के प्रमाण छैन? बुझ्नु न यो कुरा, प्रमाण छैन,
रवि लामिछानेको विषयमा प्रमाण छैन,
प्रमाण छैन, यति कुरा बुझ्नु। प्रमाण भए उहिले समाइसक्थे। यदि किन यो किन नसमातेको भन्दाखेरि आज बालेनलाई आज किन रवि केपी ओलीले खेदिरहेछन् भन्ने कुरा म तपाईँलाई यो पनि स्पष्ट पारिदिन्छु। तपाईँको अहिलेको हाम्रो सिद्धान्त के छ भने पार्टीगत सिद्धान्त छ। जो मान्छे पनि राजनीतिमा आउनको लागि पार्टीगत तरिकाले आउनुपर्छ। तर बालेनजी भनेको स्वतन्त्र आएको व्यक्ति हो, स्वतन्त्र मेयर भएको व्यक्ति हो। त्यो भएको कारणले अब राम्रो काम गर्दैछन्। त्यो गरेको कारणले उहाँलाई के भएको छ भन्दाखेरि जलन भइसकेको छ। अब त यो पार्टीको जुन पार्टी जनताको बहुदलीय जनवाद छ त्यो त सकिने भयो। अब त मान्छेहरूले त स्वतन्त्र मान्छे त ठिक रहेछन् नि त, यो नेता त ठिक हुँदो रहेछ भनेर मान्छेले स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ विश्वास गर्न थाले हुन्। त्यो चाहिँ पचेन क्या, केपी ओलीलाई पचेन, त्यो पचेन। अब तपाईँको हेर्नुहोस्, बालेनजी रवि लामिछानेलाई पक्राउ गर्न सकेन। पक्राउ गर्नको लागि त प्रमाण हुनु पर्यो। अब बालेनको पछि लागेको छ। बालेनले भन्छ गरेको केही छैन भन्छ, के गरेको छैन बालेनले? बालेनले हरेक कुरा जनतालाई के अरे प्रत्यक्ष प्रभाव पर्ने तरिकाले उहाँलाई जनतालाई फाइदा पुग्ने तरिकाले उहाँले काम गर्नुभएको छ।
तर उहाँले भन्नुहुन्छ केही पनि छैन, उहाँहरू भनेको एक दिन दुई दिनको आउने हो,
त्यो उहाँहरूले त भन्ने नै त्यही हो। यो त पार्टी यति भनेन भने पार्टीमा भोलि त ए तेरो काम छैन त बाट त यो कुनै पनि ठाउँमा बस्न लागेको छैनस्, त सदस्यमै ठिक छ, सदस्य बस, यसो आइज मासु भात खा जा भन्छन्।
त्यो अवस्था आउँछ उहाँहरूको।
त्यो अवस्था आउँछ के।
त्यसपछि रामप्रसादजी आज त्यही अवस्थाका लागि तपाईँले बोल्नुपर्ने,
होइन, उहाँ मासु भात खाँदै हिँड्नुहुँदो रहेछ चाख्थे। अब त्यस्तो कुरो छैन पार्टीमा।
म सबैभन्दा
अब तपाईँ बोलेकोलाई म बोलेको छैन, म अहिले निस्केर हिँडिदिन्छु है, मैले अघिदेखि भनेको छु, दोस्रो चोटि है, साँच्चै म बस्दिनँ।
यहाँ सुन्नु,
उहाँको मैले प्रतिकार गरेको छु, म बोलेको बेला उहाँ किन बोल्ने?
तपाईँ जवाब दिनुहोस्। त्यसो भए प्रश्नको जवाब
प्रतिकार
उहाँले क्वेसन गर्ने कि तपाईँले गर्ने हो? उहाँ बोलेकोलाई म बोलौँ?
सत्यमा आधार रहेर भन्नुहोस् क्या।
शेखरजी तपाईँ चुप लाग्नुहोस्। रामप्रसादजी,
म तपाईँको उहाँको क्वेसनको उत्तर दिन आएको हो, म कि तपाईँसँग आएको हो? उहाँले बोलेकोलाई म सक्दिनँ रोक्न? त्यसो भए म बोल्दा उहाँ बोल्दा चाहिँ म सुनिराख्ने।
त्यसो भए अब नयाँ युवाहरू आउन थाले, युवाहरूले काम गर्न थाले, पार्टीको अस्तित्व अब समाप्त हुने भयो। आज नेताहरूको भागाभाग भिडमा जान सक्ने स्थिति देखिएन, किन नाराबाजीको अवस्था?
अब यहाँ सुन्नु, यो देश चलाउने पार्टीले नि चलाउँछ, काङ्ग्रेस एमाले नै। अब यी स्वतन्त्र नामका यी ऐजहरू क्यान्सर 2-4 दिनका मात्र हुन्, केही गरेका छैनन्, सस्तो लोकप्रियता, कोही ठग छन्, महाठगले सञ्चालन गरेको त्यो रासोपा भन्ने। अब अर्को हर्केको हेर्नु, उहाँ बौला जस्तै चाहिँ रुखमा झुन्डिराखेको हुन्छ, कहिले खेतमा सुतिराखेको हुन्छ कटुलाएर, त्यस्ता छन् मेयर स्वतन्त्रको। अब बालेनको कुरै नगर्नु, इन्द्र जात्रालाई बहिष्कार गरो। को बालेन? केही गरेको छैन बालेनले।
हेर्नुहोस् त, आज बहिष्कार गरिदिनु भयो उहाँले।
म बहिष्कार गर, ऊ नेपाली हुनु पर्यो नि त, बालेन त नेपाली नै होइन जस्तो प्रश्न उठ्यो।
बहिष्कार गरिसके पछाडि
नेपालीहरूको हिन्दूहरूको यत्रो सांस्कृतिक पर्व काठमाडौँ उपत्यकावासीको इन्द्र जात्रा राज्यले छुट्टी दिएको छ, त्यसलाई बहिष्कार गरेर भारतमा गएर मनोरञ्जन गर्दै डुल्ने हिँड्ने बालेन कतै नेपाली त होइन भन्ने प्रश्न उठेको छ है अहिले। परिचालित मान्छे हो बालेन। र मैले भने काठमाडौँका सबै गरिबहरू मजदुरहरूलाई लखेटेर चोर डाका बनाएको छ बालेनको कारणले। एउटा मजदुरले 80,000 कमाउँथ्यो फुटपाथमा व्यापार गरेर, अहिले फुटपाथबाट खेदाएर लखेटेर त्यहाँ नभएपछि अन्त व्यवस्थापन गर्नु पर्दैन। उसले पढ्न पाएन, छोरा कुरो बना 50 वर्ष ब्याज होइन, व्यवस्था होइन।
त्यसो भए काठमाडौँलाई कुरूप नै रहन दिनुपर्छ, काठमाडौँलाई जस्तो थियो त्यस्तै बनाउने, कसैले काम नगर्ने। यो त विद्यासुन्दर शाक्यले काम गर्नु भएन, त्योभन्दा अगाडि केशव स्थापितले काम गर्नु भएन, अब तपाईँ किन गर्ने भन्ने तपाईँहरूको माग हो।
यहाँ सुन्नु न बालेन, यहाँ सुन्नु न, बालेनले के गर्यो, बालेनले के गरेको छ? बाटो पनि हेर्नु न, खाडलखोटे धेरै ठाउँमा हेर्नु, अहिले पनि तपाईँको चाहिँ धुवा धुलो त छँदैछ, समस्या जहाँको त्यहीँ छ।
त्यसो भए त्यो त राज्यले पनि गर्नुपर्ने दायित्व होइन।
होइन, बालेनको छ अनि राज्यले गरिरहेछ, बालेनले जम्मै गरेको यहाँभन्दा भएको।
नेपालभित्र पर्दैन काठमाडौँ। त्यसो भए
मैले भन्न खोजेको काठमाडौँमा मजदुरहरूलाई लखेटेर यो मुलुकलाई, यो काठमाडौँ महानगरपालिकालाई गरिब रहित बनाउने, गरिबहरूलाई लखेट्ने व्यवस्थापन गर्नु पर्दैन बालेनले।
उहाँले के काम गर्नु भएन यो 2 वर्षको अवधिमा?
मैले त देखेको छैन गरेको काम।
जनता त उहाँको पक्षमा छन्। आज केपी शर्मा ओलीका फलोवर्सका घटाउने कुरा, उहाँको बढाउने कुरा किन आयो त्यसो भए?
खोइ को जनता भनेको? त्यो फलोवर सामान्य जम्मै फेक आइडीहरू चलाइराखेका छन्। यी स्वतन्त्र नामका रवि र बालेनले फेक आइडी चलाएर 20-30 जना 50 जना मान्छेलाई त्यसलाई जिम्मा दिएर अनि एमालेको विरुद्ध, एमालेका नेताको विरुद्ध, केपी शर्मा ओलीको विरुद्ध मनपरी लेख्ने टिमै खडा गरेको छ, त्यस्तो सञ्जाल बनाएको छ।
त्यसो भए त एमालेको त सङ्गठन देशभरि छ, तपाईँहरूको त तपाईँहरूले झन् त्यस्तो चलाए त आज मिलियनभन्दा डबल बिलियनको हिसाबले आज तपाईँहरूको अगाडि।
हामी चलाउँदैनौँ, हामी यस्ता झारपातहरूसँग हामी भिड्नु आवश्यक छ। एमाले भनेको बाघ हो, सिंह हो, राजा हो यो देशको पार्टीमा। यस्ता इसियालहरू, मुसाहरू, हर्के जस्ता, बालेन जस्ता रविको पछि लाग्छ। जनता एमालेको पक्षमा छन्। 84 सालमा यिनीहरूको चाहिँ डाइनोसर जस्तो लोप हुन्छन्, लेखेर राख्नु। जति उफ्रेर कराएर चिच्याएर केही हुँदैन क्या, चिच्याएर हुन्छ।
तर आज अमेरिकामा ठुलो कार्यक्रम स्थगित गर्नु पर्यो, सुरक्षित संवेदनशीलता भएन त्यहाँ।
ती बालेन र रविका छौडाहरूले त्यो गरेको
त्यसो भए त्यहाँ पनि अमेरिकाभरि पनि उहाँहरूकै।
रहछन्, केही रहछन्। एउटा कुरो नेपालको प्रधानमन्त्रीलाई अपमान गर्नु, यो देशको राष्ट्रियतामाथि, नेपालमाथि, नेपालीमाथि आत्मघात गर्नु होइन। ती आत्मघाती ती देशद्रोही हुन्, कुलद्रोही हुन्। केपी शर्मा ओली एउटा व्यक्ति होइन, नेपालको प्रधानमन्त्री हो। प्रधानमन्त्रीको हैसियतमा उहाँले चाहिँ नेतृत्व गरेर संयुक्त राष्ट्र सङ्घको महासभामा जानुभएको, उहाँको अपमान गर्नु भनेको नेपाली जनता, नेपालको भूमि, यो जुन पृथ्वी छ नि, यो नेपाल, यो जमिनलाई चाहिँ के गर्नु भन्दा घाट गर्नु हो।
त्यसो भए
यो आफ्नै थालमा खाएर आफै त्यहाँ चुट्नु जस्तो हो, थुक्नु जस्तो हो।
रामप्रसादजी, वर्षौँदेखि तिनै नेता नेतृत्वले घात गर्दा जनताले कहिले घात भनेनन्, वर्षौँदेखि नेताले सम्मान पाइरहँदा जनताले सम्मान कहिले खोजेनन्। आज उहाँहरूलाई नै सम्मान चाहिने, उहाँहरूलाई नै अब घात मात्रै भइरहने, जनतालाई घात भएको कुरा तपाईँ एउटा सचेत युवा होइन, तपाईँले सही कुरा बोलिदिनु पर्दैन?
एउटा कुरो नि, एउटा कुरो अमेरिका जाने जनता यो देशको माया नगरेर बाहिर जाने, यहाँ काम गर्ने मान्छेहरूले गरेका छैनन्।
उहाँलाई चिन्ता छैन, अमेरिका बस्नेलाई चिन्ता छैन देशको बारेमा, नेपालको बारेमा?
यत्र मुलुकमा केही गर्न नसकेर, केही नगरेर, सिन्को नभाँचेर तपाईँले यहाँ बसेर टिकिराख्नुपर्छ। धेरैले काम गरिरहेछन्। एउटा भैँसी पालन अथवा कुखुरा पालनले पनि लाखौँ कमाएको छ महिनाको। कृषि पेसाबाट पनि कमाइरहेको अवस्था छ, तरकारी पेसाबाट पनि कमाइरहेको अवस्था छ। गर्नेहरूलाई कसैले रोकेको छ? यहाँ करोडौँ कमाउने छन्, लाखौँ कमाउने छन् महिनामा। तर यो देशको माया नभएर यो मुलुकमा चाहिँ उनीहरूको चाहिँ होइन यो देश लु ओलीले गरेन अर्को गरेन भने तिनीहरूले गर्दा हुँदैन, आफू नगर्ने अरूले गरेको पनि विरोध गर्ने, बाहिर बस्ने, देशको माया नहुने, अर्को देशमा गएर शरणार्थीको जीवन बिताएर ठुलो कुरो गर्ने। नेपालमा आउनु पर्यो नि, कति बाँझा जग्गा छ अझै पनि हेर्नु न, 2 नम्बर प्रदेशमा हेर्नु, मधेस प्रदेशमा, पहाडहरूमा हेर्नु, हिमालहरूमा, त्यो जग्गालाई चाहिँ खनजोत गर्न सकिँदैन, त्यहाँ चाहिँ सुन फलाउन सकिँदैन। काम केही नगर्ने, सिन्को नभात्ने, बाहिर जाने, डलर कमाउने अनि बाहिरको संस्कृतिमा रमाउने, नेपालको माया नगर्ने, नेपालको अस्तित्वलाई मेट्न खोज्ने र नेपालको प्रधानमन्त्रीलाई अपमान गर्ने ती कुलद्रोही हुन्, ती राष्ट्रघाती हुन्, ती नेपाली होइनन्।
त्यसो भए युवाहरू
उहाँको बोली सिद्धो।
सक्यो, तपाईँ बोल्नुहोस्।
यो के छ भने जस्तो राजनीतिमा सम्मान गर्नको लागि तपाईँलाई म एउटा इतिहास बताउँछु। तपाईँले पाकिस्तानको प्रधानमन्त्री इमरान खानलाई थाहा छ नि, इमरान खान उहाँ प्राइभेट प्लेन छोडेर सार्वजनिक व्यक्तिहरूसँग चाहिँ उहाँ चाहिँ विदेश सैर गर्नुहुन्थ्यो। त्यो इतिहास भएको मान्छेहरू, त्यस्ता मान्छेहरू पनि छन् यो देशमा। तर तपाईँले केपी ओलीको कुरा सुन्नु होइन, तपाईँ आनन्दले तपाईँ एकचित्त भएर केपी ओलीको कुरा सुन्नु, तपाईँलाई कस्तो फिल हुन्छ भने नि केपी ओली जस्तो यो ब्रह्माण्डमा राम्रो मान्छे कोही छैन भन्ने लाग्छ। यो प्रमाण छ। उहाँको कुरा सुन्नु मात्रै, उहाँले यति गहन विषय गर्नुहुन्छ, यति गहन विषय गर्नुहुन्छ, माओ सेतुङलाई उहाँले पछाडिदिनुहुन्छ, उहाँको बोलीले पछाडिदिन्छ। तर 2046 सालदेखि नेताहरूको हातमा आज यो देश थियो। 46 सालदेखि हेर्नुहोस् तपाईँको इतिहासमा, तपाईँ एयरपोर्टमा गएर हेर्नुहोस्, तपाईँ त्यहाँनिर तपाईँको मन दिन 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 दुई गुणा रात चौगुना रुन्छ। तपाईँलाई दिनको न भोक न रातको निन्द्रा हुन्छ। देशको अवस्था त्यो ल्याउने स्थिति कसले गर्यो त भन्दाखेरि नेताहरूले गरे होइन र? नेताहरूले गरे होइनन् र? 2046 सालदेखि नेताहरूको हातमा छ। कति वर्ष भयो तपाईँ आफै विचार गर्नुहोस्। यो मैले भनेको होइन क्या, यो इतिहासले देखाएको छ। नेताहरूको हातमा छैन र यो देश 46 सालदेखि, 46 सालको जनआन्दोलनदेखि यो देश नेताहरूले हाँकिरहेछन्। प्रत्यक्ष
तर तिनै देश तिनै नेताले बनाउने, उहाँले भन्नुभएको छ काङ्ग्रेस एमाले मात्रै बनाउने,
कार्यकारी त प्रधानमन्त्री हो नि त अहिले, त्यो 46 सालदेखि त खोइ त देश बनाएको।
विरोध गरेर मात्रै हुन्छ। उहाँले भन्नुभयो विरोध गर्ने, विदेश जाने, त्यसपछि।
2068 सालदेखि, 2068 सालमा चाहिँ के अरे साना खुसीदेखि कलङ्कीसम्मको रोड बनाउने भनेर सम्झौता गरिएको चाइनासँग आज त्यो आज 12 वर्ष भइसक्यो। 12 वर्षमा आज त्यो रोड कस्तो छ अवस्था तपाईँले देख्नु भएको छ? तपाईँ जानु भएको छ? रोडको अवस्था देख्नु भएको छ? 12 वर्षमा एउटा 3 किलोमिटर रोड बन्दैन। आज 25 खर्ब ऋण पुगेको छ। 7 खर्बबाट 25 खर्ब ऋण कसले पुर्यायो? 46 सालदेखिको यतादेखिको 2052 सालदेखि 2062 सालसम्म जनआन्दोलन भयो। ल मैले त्यसमा माओवादीलाई पनि दोष दिएँ, मैले सबैलाई दोष दिएँ, ठिक छ।
तर रामप्रसादजीले भन्नुभएको सबै राम्रो छ, देशमा बनिरहेको छ, सहयोग गरौँ, सबै राम्रो हुन्छ।
कसले गरेछ? तपाईँले आज जुम्लाको स्याउ खान पाउनु भएको छ? जुम्ला आफ्नो देशमा उत्पादन भएको स्याउको मूल्य 200 रुपियाँ छ। तपाईँले इन्डियाबाट ल्याउनु भयो भने मान्छेले 150मा पाउँछ। मान्छेले कुन किन्छ? सस्तो होइन? मान्छेलाई सस्तो चाहियो होइन? हेल्थ भन्ने कुरा त छँदैछ नि। बाँचुन्जेल खाने हो, मरेपछि लन्ठे साप बाँचुन्जेल बाँच्ने हो। जुम्लाको स्याउ 220 रुपियाँ। आज तपाईँले त्यो सेवा सुविधा नदिएको कारणले त 220 रुपियाँ पुगेको हो। ठाउँ ठाउँमा भ्रष्टाचार छ। तपाईँको एयरपोर्ट जब मान्छेले इतिहासमा हेर्नुपर्छ, जब देशको राष्ट्रिय एयरपोर्ट हुन्छ नि, राष्ट्रिय हवाई अड्डा, त्यो जब भरिभराउ हुन्छ नि तब देश विकास हुन्छ क्या, त्यो देश विकास भएको प्रमाण हुन्छ। जब इन्टरनेसनल एयरपोर्ट चाहिँ तपाईँको भरिभराउ हुन्छ नि, तपाईँले त्यो देशमा खतराको महसुस गर्नुपर्छ, बुझ्नुभयो नि? जहाँ विकास हुन्छ नि त्यहाँ सम्झौता हुँदैन। यो नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेस मिल्नु भनेको सम्झौता हो। सम्झौतामा कहिले पनि विकास हुँदैन, बुझ्नुभयो नि?
सम्झौता मात्रै हो यो। त्यसो भए अब देश विकास गर्ने भयङ्कर तरिकाले दुई ठुला पार्टी एक ठाउँमा आउने, देश अगाडि बढाउने उहाँले भन्नु भएको छ।
सम्झौता मात्रै हो। यो के हो, देश त अगाडि बढेको नि त। तपाईँको एमसिसी लुकेको छ, हेर्नुहोस् एमसिसीले कति तनाव दिन्छ भन्ने कुरा तपाईँले पनि महसुस गर्नु, एकपल्ट अध्ययन गर्नुहोस्। तपाईँलाई गिरिबन्धु टी स्टेटले कति समस्या झेलिरहेको छ त्यो आज त्यसको छानबिन समिति खै? आज तपाईँको चाहिँ के अरे भुटानी शरणार्थी भुटानी शरणार्थीको दुई चारजना मान्छे पक्रेर त्यसको प्रतिवेदनै गायब भयो। खोइ मान्छे के अरे पक्राउ गर्ने चाहिँ पुलिसहरूलाई चाहिँ सरुवा गरिएको छ। रमेश लेखकले के भन्नुहुन्छ भने त्यस्ता मान्छेलाई त जङ्ग के अरे प्रधान कार्यालयमा लगेर चाहिँ मान्छे सेना उत्पादन गर्न राख्नुपर्छ भन्ने त्यसको अधिकार हो। त्यस्ता मान्छेलाई प्रधानमन्त्री हामीले गृहमन्त्री स्वीकार गर्ने, त्यस्ता मान्छेले भनेको कुरा चाहिँ हामीले पत्याउने, उहाँले जे भन्नुहुन्छ त्यो ए अँ हो हो भनिदिने हामीले
त्यसमै काङ्ग्रेस एमाले एक ठाउँमा आउनु, अहिले सरकार बनाउनु, अब सुशासनलाई समृद्धितर्फ अगाडि बढाउनु, संविधान संशोधनका कुरा उहाँले गर्नु भएको छ। यो जनताको पक्षमा नागरिकको
कसरी गर्नु? 2078 सालमा यहीँ के अरे काठमाडौँको धरहरा चाहिँ उद्घाटन गरेर मैले बनाएँ मैले बनाएँ मैले बनाएँ भनेको हो कि होइन? पाँच दिन जति भयो होला तपाईँको, 5 दिन जति भयो होला तपाईँको धरहरा कार्य के सञ्चालनमा आएको, धरहरा सञ्चालनमा आएको 5 दिन भयो। 2078 सालदेखि अहिलेसम्मको त्यसबाट कति चाहिँ राज्य कोषमा सम्पत्ति भित्रिन्थ्यो होला?
आज पुनर्निर्माणको काम त उहाँले नै सुरु गर्नु भएन, त्यसो भए उद्घाटन पनि उहाँले नै गर्नुभयो, दोस्रो पल्ट भए पनि।
उद्घाटन 2078 सालमा उद्घाटन गरेर केही पनि नगर्ने, मैले गरेँ भन्ने, अनि अहिले 5 दिन अगाडि 5-6 दिन भएको छ, अनि त्यस पछाडि मैले गरेँ मैले गरेँ भन्ने फेरि गरे चाहिँ कसले? 2078 सालदेखि 2081 सालसम्म प्रचण्ड, शेरबहादुर देउबा पनि प्रधानमन्त्री भयो नि त, उनीहरूले पनि त केही गरे होला, उनीहरूलाई पनि त श्रेय दिनु पर्यो नि त, उनीहरूलाई पनि भाग दिनु पर्यो।
त्यसो भए रामप्रसादजी,
अब हजुर,
यो देशमा उहाँले भने जस्तो अहिले पीडा हेर्नुहोस्, देशको डोमेस्टिक एउटा एयरपोर्ट भरिभराउ भयो, देशको एउटा आर्थिक कारोबार बढ्यो, इन्टरनेसनल एयरपोर्ट भयो भने देशमा खतराको घन्टी बज्यो।
अब
अब तपाईँहरूले पार्टीकै आजसम्म गुणगान मात्रै गाइरहने कि साँच्चै?
उहाँको अनुहार र बोली हेर्दा पुरै नकारात्मक मात्र क्या, आफू पनि केही नगर्ने, अरूले पनि केही गर्दैनन् केही गर्दैन भन्ने। तपाईँको अहिले पनि यो विश्वव्यापीकरण ग्लोबलाइजेसनको युग हो। नेपालमा पनि अन्य देशका मानिसहरू आइरहेका छन्, नेपालका मान्छेहरू पनि अर्को देश जान्छन्, त्यहाँ पढ्न जान्छन्, कमाउन जान्छन्, यो सामान्य कुरो हो। र अहिले पनि यो देशका मानिसहरू चाहिँ धनी मैले देखाएको छैन। जतिखेर जे खाए पनि हुन्छ, जहाँ गए पनि हुन्छ। यत्रो प्राकृतिक स्रोतहरू छ यो देशमा। जतिखेर अब तपाईँलाई आज जे गर्नु मन लाग्छ त्यही गर्न पाएका छन्। र अर्को कुरो, अहिले तपाईँ काठमाडौँमा हेर्नु न, हरेक बसमा खाली छन् मान्छे, घुइँचो घुइँचो, मान्छेको कमी छ यहाँ। जो आफ्नो अवसरको लिनको लागि, पैसा कमाउनुको लागि, पढ्नको लागि जान्छ त राज्यले रोक्न मिल्छ? अमेरिकाका नागरिक पनि यहाँ आएका छन्, बेलायतका पनि आएका छन् यहाँ पढ्न, यहाँ घुम्न आएका छन्, व्यापार गर्न आएका छन्, व्यवसाय गर्न आएका छन्। यो त सूचना प्रविधिको युगमा छौँ हामी, विश्व व्यापारीकरणको युगमा छौँ। हिजोको जस्तो एकै ठाउँ मात्र बस्ने युग हो यो। र अर्को कुरो के छ भने जसले जति नकारात्मक कुरो गर्छ नि, काम गर्नु पर्यो नि, काम नगर्नेहरूले अरूको विरोध गर्छन्। सबैजना केपी शर्मा ओली हुन खोज्छन्, सक्दैनन्, आलोचना गर्छन्, जलेका हुन्। केपी शर्मा ओली जतिको प्रधानमन्त्री यो देशले पाउँछ लु तपाईँ भन्नु न? यी भडुवाहरूले विरोध गर्ने हो, केही गरेको छैन, सिन्को बाँचेको छैन यो देशको लागि, यो परिवर्तनको लागि केही गरेका छैन, अनि बाहिर बसेर चिच्याएर कराएर उफ्रेर हुन्छ? सबैले गर्नु परेन, आफ्नो ठाउँबाट सबैले काम गर्नु पऱ्यो परेन? आफू काम नगर्ने, आफ्नो पेट पाल्नुभन्दा नगर्ने, अनि जसले चाहिँ सबै कुरो छोडेर मुलुक चलाउन खोज्ने, देश चलाउन खोज्नेलाई गाली गरेर हुन्छ?
अनि तपाईँहरूले झोला बोकेर हिँडिदिनु पर्ने, कसैलाई गलतलाई गलत भनिदिनु पर्ने, गलतलाई पनि सही भन्दै हिँड्नु पर्ने।
कसरी होला? होइन, होइन, के गलत भएको छ अहिलेसम्म?
आज धरहराको विषय उहाँले उठाउनु भएको छ।
के छ धराएर के भयो भनेको छैन। बनाउँदा पनि बनाएनस् भन्ने, बनाएपछि पनि किन बनाइस् भनेर हुन्छ। हरेक कुरोलाई उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो बनाउने यही प्रविधिको कारण, केही मानिसहरूको यही प्रविधिको कारण यो व्यवस्थामाथि धरा
तपाईँहरूले प्रश्न उठाइदियो भने, पार्टीभित्रै तपाईँले प्रश्न उठाउने यदि जमर्को गऱ्यो भने देश त साँच्चै बन्थ्यो होला नि।
होइन। नेकपा एमालेका नेताहरूले होइन के कुरोमा ताली बजाउने?
गलत भयो तपाईँले ताली बजाउने, भुटानी शरणार्थी बनाउने नेपाली नागरिकलाई बेच्ने पार्टी तपाईँकै पार्टीको नेता होइन, टोपबहादुर रायमाझी होइन, हिजोसम्म त सचिव हुनुहुन्थ्यो।
अनि को हो देखाउनु त नाम? त्यो हाम्रो पार्टीको होइन, सचिव बनायो नक्कली माओवादी एमाले हो, माओवादीबाट आएको होइन।
दुर्गा प्रसाई तपाईँकै सदस्य होइन, केन्द्रीय सदस्य होइन।
को पार्टीमा नि पार्टी समुद्र हो, आउने जाने हुन्छन्, राम्रा पनि आउँछन् नराम्रा पनि आउँछन्, तर त्यो पार्टीले बोक्दैन क्या त्यसलाई, व्यक्तिले गरेको काम होइन।
खै हुन्जेलसम्म बोक्नुभयो तपाईँहरूले मार्सी चामल भात खानुभयो, मार्सी चामलका भातहरू खाइएन।
खोइ हामीले भात त नि अब भात त खान्छन् नि, भेटघाट भएको होला, सामान्य कुरो हो नि भात खाने कुरो। तपाईँसँग मैले भात खाएँ भनेर भोलि तपाईँले नराम्रो गर्नुभयो भने मैले पनि बोक्नु परेन।
तर आज त्यही पीडा किन एमालेलाई भइरहेको छ? आज दुर्गा प्रसाईले भन्नुभएको छ एमालेकै कारण केपी शर्मा ओलीले मसँग राजनीतिक मसँग साध्नुभयो, उहाँलाई नराम्रो हुन्छ,
एमालेलाई के भएको? एमालेलाई के भएको छ? एमालेको रौँ झर्दैन, केपी शर्मा ओलीको रौँ झर्दैन।
आज पक्राउ।
यस्ता दुर्गा, बालेन, हर्क, रविसँग कम्पेयर गर्ने केपी शर्मा ओलीलाई यसरी धुलो टकटकाउँदा झर्ने पार्टी हुन् यिनीहरू, स्वतन्त्र नामका व्यक्तिहरू जुन एमालेको पछि लागेको छ नि, एमाले यसरी टकटकाउँदा झर्छन् जम्मै।
त्यसमै एमाले भित्र सबै दुधले नुहाएका छन्, एमाले भित्र सबै राम्रा छन्, देश विकास गर्ने एजेन्डा बोकेका छन्।
यिनीहरूको केही मैले दुधले नुहाएको भनेको छुइनँ। यहाँ सुन्नु, टोपबहादुर रायमाझीलाई जब प्रमाणको आधारमा जेलमा हाल्यो नेकपा एमाले, सचिवबाट बर्खास्त गरेको हो कि? बिना प्रमाण आधार कसले देशभरिका मान्छेले कसले के भन्छ यसले यसो भन्ने र समात्नु मिल्छ? नेकपा एमालेका नेताहरूले ती भ्रष्टाचार गरेका छन्, अपराध गरेका छन्, प्रमाण चाहिएन, आधार चाहिएन, बिना आधार बोलेर हुन्छ?
आज तपाईँहरूले गिरिबन्धु भन्न सक्नुहुन्छ, गिरिबन्धु खोलौँ खोलौँ भन्न सक्नुहुन्छ।
गिरिबन्धुमा संलग्नता छैन।
संलग्नता कसले पुष्टि गर्यो? त्यसो भए पुष्टि गरिसक्यो आज।
तपाईँको गिरिबन्धु स्टेटमा जम्मा 19 बिघा र 51 बिघा जग्गा हो त्यो गिरिबन्धु स्टेटको नाममा। त्यो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा त्यसलाई राज्यकरण अथवा सरकारीकरण सरकारको नाममा ल्याउनु खोज्दा सर्वोच्च अदालतले त्यसलाई खारेज गर्यो र त्यहाँ नेकपा एमालेको अध्यक्षको, अहिलेको प्रधानमन्त्रीको कुनै रोल छैन, टचै गरेको छैन, भूमिकै छैन। केपी शर्मा ओलीप्रतिको लोकप्रियता, नेकपा एमाले पार्टीप्रतिको लोकप्रियतालाई देखाएर गिरिबन्धु स्टेटको ल्याएको त्यो कुनै अर्थ छैन। केही गरेको छैन डराउने कुरो हुन्छ, खोल्दा हुन्छ।
त्यसो भए भुटानीको विषय के छ?
भुटानीको शरणार्थीका नायकहरूलाई समातेको छ छैन, जेलमा बसिरहेका छन्। र अर्को कुरो, भुटानी शरणार्थीमा प्रकरणमा अहिलेका बालबाला मन्त्रीहरूको संलग्नता भएको प्रमाण आउँछ भने केपी शर्मा ओलीको नेतृत्वको सरकार, अहिलेका प्रधानमन्त्रीले त्यो मन्त्रीलाई पनि कारवाही गर्न जेल हाल्न तयार छ। तर प्रमाण चाहियो, आधार चाहियो। अरूको भनेको भरमा कागले चाहिँ कान लगो भन्दा भन्दै कान नसमाई कागको पछि लाग्छ एमाले जस्तो पार्टी, देशको नेतृत्व गर्ने प्रधानमन्त्री
तर रवि लामिछानेले एक दिन के भन्नुभएको थियो भने केही दिन अगाडि देउबा रिसाएको एक मिनटमै यो सरकार ढल्छ, ओली सरकार ढल्छ।
होइन। अब उनलाई त अब गृहमन्त्री चाहिएको, यहाँबाट गृहमन्त्री भएन, दुईचोटि गृहमन्त्री भए, जीबीलाई लुकाउनु सफल भएका थिए, छविलाई लुकाउनु सफल भएका थिए। गृहमन्त्रीको कुर्सी गइसकेपछि अब छवि समातेको अवस्था छ, उनी पनि समात्ने लाइनमा
त्यसो भए एमाले पनि सरकारमा थियो, एमाले पनि त्यो बेला समीकरणमा थियो, रासोपासँगैको समीकरणमा थिएन।
समीकरणमा त हुन्छ राजनीतिक दल, ऊ रविसँग समीकरण गरेको एउटा कुरो नि।
त्यसो भए त्यो बेला ठिक थियो एमालेका लागि, तपाईँहरूका लागि लुकाउनु भनेको तपाईँहरूका लागि पनि राम्रो थियो।
कुनै पार्टी, यहाँ सुन्नु, कुनै पार्टीले बहुमत आएको छैन अस्तिको चुनावमा, बहुमत नआएपछि त सब यहाँ एउटा कुरो नि,
अनि त्यो बेला तपाईँहरूले यो गलत भयो भन्न सक्नु भएन। तपाईँहरू आउनुभयो, सडकमा आउनुभयो, यो गलत गर्नुभयो तपाईँले।
नेकपा एमाले माओवादी, यहाँ सुन्नु,
गृहमन्त्री जस्तो व्यक्तिले कसै अपराधलाई लुकाउनु हुँदैन भन्न सक्नुभयो।
नेकपा एमाले माओवादी र रासपाको समीकरण थियो, हाम्रो रवि लामिछानेसँग समीकरण, पार्टीसँग त गठबन्धन हुन्छ, भोलि फेरि पनि हुनसक्छ, तर
त्यसो भए उहाँहरूले जे गलत गर्दा पनि तपाईँहरूले ताली बजाउने बस्ने।
कसरी ताली बजाउने
जीबी राईलाई तपाईँहरूले अहिले जसरी आरोप लाउनुभयो त्यो बेला त सही गर्नुभयो। त्यसो भए
होइन? मैले भनेको छु, हेर्नु धेरै ठाउँमा रवि चाहिँ समीकरणमा हुन्छ, तर कुनै व्यक्तिले, कुनै पार्टीको नेताले गलत काम गर्छ भने समीकरणमा बसेर छुट हुँदैन।
एमालेसँगको समीकरणमा हुँदा उहाँले लुकाउनु भयो,
समीकरण त बाध्यता हो बहुमतमा बसी कसरी छुट गरेछ?
त्यो बेला छुट गरिदिनु भएछ तपाईँहरूले। जीबी राईलाई त उहाँहरूले नै भगाउनु भएको रहेछ। त्यसो भए
जीबी राईलाई त रविले लुकाएको गृहमन्त्री भएर
एमाले सरकारमा, एमाले सँगै सरकारमा हुँदा।
होइन। एउटा कुरो नि, सत्यलाई लुकाउन सकिँदैन, ढाक्न सकिँदैन। दुई चार दिन ढाक्न सकिएला, अन्तिममा सत्यको जित हुन्छ भने जस्तो रविले दुई चार दिन कर्तुतहरू गर्यो, गृहमन्त्री चाहियो, उता चाहियो, धेरै गर्यो, तर धेरै दिन छैन।
त्यसो भए शिखरजी उहाँको भनाइमा साँच्चै सत्यता छ। त्यसो भए उहाँले भन्नुभएको छ।
मैले तपाईँलाई अघि भनिसकेँ, जहाँ देश विकास गर्नको लागि पार्टीहरू बन्छन् नि त्यहाँ सम्झौता हुँदैन। मैले भनिसकेँ, उहाँले अघि आफैले कबुल गरिसक्नुभयो।
त्यसो भए रामप्रसादजी उहाँले अर्को कुरा एउटा के जोड्नु भने यो सम्झौता मात्रै हो, काङ्ग्रेस एमालेको सम्झौता हो।
एउटा कुरो यो मैले रिपोर्टर्स क्लबमा पनि भनेको छु, 79 सालको मङ्सिर 4 गतेको आम निर्वाचन सम्पन्न भएपछि कुनै पनि दलले बहुमत नल्याएपछि प्रचण्डलाई नेकपा एमाले प्रधानमन्त्री बनायो। 2 महिनापछि फेरि काङ्ग्रेससँग जानुभयो, फेरि एमालेसँग आउनुभयो। मेरो कुरो सुन्नु, अस्थिर सरकार भयो, अस्थिर सरकार भएपछि काम गर्न सकेन, केन्द्रीय सरकारको कारण प्रदेश सरकारहरू पनि विघटन भइरहे। त्यस कारणले मुलुकलाई सुशासन दिनु, स्थिर सरकार चाहियो, जनताको माग हो। यो मुलुकका यावत समस्याहरूलाई समाधान गर्न जब मुलुकमा
स्थिर सरकार स्थायित्वका लागि आज उहाँले भन्नुभएको छ, तपाईँले कसरी पाउनु सम्झौता?
जब मुलुकमा सङ्कट आउँछ, हिजो पनि काङ्ग्रेस र एमाले मिलेको हो नि। राजतन्त्र हटाउनुहोस्, पञ्चायती व्यवस्था हटाउनुहोस्, तपाईँको राणाहरूको 104 वर्षको निरङ्कुश जानीय शासन हटाउनु, कम्युनिस्ट र काङ्ग्रेस मिलेका थिए।
शिखरजी,
त्यस कारणले यो मुलुकलाई जोगाउनु, बचाउनु, यो व्यवस्थालाई जोगाउनु, रक्षा गर्नु र मुलुकको विरुद्ध, व्यवस्थाको विरुद्ध जुन किसिमका प्रतिगामी तत्त्वहरू, परिचालित तत्त्वहरू सलबलाइरहेको कारणले गर्दा यिनीहरूलाई नियन्त्रण गरेर यो व्यवस्थालाई बलियो बनाएर जनतालाई आगामी निर्वाचन 84मा काङ्ग्रेस र एमाले भन्दा बाहिर नदेख्ने किसिमको जनताका प्रत्यक्ष सरकारका विषयलाई चाहिँ सम्बोधन गर्नु नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन यो समाजको माग हो, समाजको माग हो, राष्ट्रको माग हो र 80% नेकपा एमाले र काङ्ग्रेसलाई भोट दिने जनताको मागको कारणले यो गठबन्धन बनेको, कुनै सम्झौता होइन।
त्यसो भए शिखरजी
हजुर, उहाँको मैले अघि भनिसकेँ तपाईँलाई,
स्थिरता दिन, स्थायित्व दिनका लागि उहाँले भन्नुभएको छ अहिले पनि काङ्ग्रेस एमाले जब जब सङ्कट पर्छ तब हामी एक ठाउँमा आउँछौँ।
तपाईँको हाम्रो संविधानमा के भनिएको छ भने तपाईँको कुनै पनि निर्वाचनपछि जुन सरकार बन्छ त्यो सरकार स्थायित्व हुन्छ भनेको छ क्या। तर त्यहाँनिर अलिकति तर थपिएको छ, तर कुनै पनि सरकारको समर्थन गरेको पार्टीले विश्वासको मत फिर्ता लियो भने लिएमा फेरि विश्वासको मत लिनुपर्ने छ भनिएको छ।
समर्थन फिर्ता लिएमा
यदि विश्वासको मत नपाएमा सरकार परिवर्तन हुन्छ भनेको छ। तपाईँको एकचोटि विश्वासको मत नलिँदाखेरि 2 वर्ष सरकार चल्ने भनेको छ। फेरि विश्वासको मत फिर्ता लियो भने चाहिँ तपाईँको चाहिँ तुरुन्त 1 महिनाभित्र 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्ने छ भनेको छ क्या। तपाईँको सरकार चाहिँ कस्तो छ भने अहिले आलटाल छ। आज 3 वर्षमा लगभग 4 सरकार फेरिएको छ। प्रचण्डको सरकार बन्यो, शेरबहादुर देउवाको सरकार बन्यो, अब प्रचण्डको सरकार बन्यो। अब फिलहाल अब यस पछाडि तपाईँको शेरबहादुर देउवाको चाहिँ सरकार बन्ने लगभग लगभग मैले देखिसकेको छु। उहाँले अहिले जति चाहिँ नेपाली काङ्ग्रेसको समर्थन गर्दै हुनुहुन्छ, नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमाले चाहिँ यस्तो भएर बसेको छ भनेको छ। तर जब चाहिँ के शेरबहादुर देउवाले समर्थन फिर्ता लिनुहुन्छ, उहाँले भोलिदेखि शेरबहादुर सेरे चोर, देश चोर, शेरबहादुर देउवा मुर्दाबाद चाहिँ आरजु देउवा मुर्दाबाद भन्न थाल्नुहुन्छ। यही हो देशको विकास, देशले खोजेको यही हो, यही नीति नियम हो। मैले के देख्छु भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी देख्छु, तर यहाँ पनि जेल झाल हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी आएमा पनि तपाईँले यो मेरो नोट गरेर राख्नु होला, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री जोसुकै आए पनि यो फेरि यहाँ जाल जेल हुन्छ। के हुन्छ भन्दाखेरि तपाईँको दुईटा पार्टी एकतिर, तिनवटा पार्टी एकतिर हुन्छन्, अनि जसलाई जिताउँछन् उनीहरू उही राष्ट्रपति अथवा उही कार्यकारी हुन्छ भन्छन् क्या। भनेको उही भएन र
त्यति बेला पनि मिले मिले खाउँ भन्ने।
मिलिमिली खाउँ। यिनीहरूको काम चाहिँ के हो भने तैँले पाइस् तैँ खा, म पाउँछु मै खान्छु।
तर यो देशमा हुटुटी भएको साँच्चै देश बनाउँछु भन्ने एउटा नेता पाएनौँ हामीले। त्यसो भए पार्टीभित्र उहाँले भन्नुभएको छ केपी शर्मा ओली जस्तो नेता पाउन गाह्रो छ
यो देशमा हुन त म उहाँको पक्षधर होइन, तर है यहाँ चाहिँ यदि देश बनाउने समृद्ध पार्ने हो भने सम्पूर्ण राष्ट्रको परराष्ट्र नीति र रक्षा नीति चाहिँ राजाको हातमा दिनुपर्छ। राजालाई कार्यकारी बनाउनु, राजालाई चाहिँ सुम्पिनुपर्छ भन्ने लाग्छ मलाई। हुन त म समर्थन होइन है, म राप्रपाको समर्थन पनि होइन, म राजाको पनि समर्थन होइन, तर है यदि देशलाई जोगाउने हो, देशको परराष्ट्र नीति र देशको रक्षा नीति चाहिँ राजालाई बुझाउनु पर्छ भन्छु।
देशमा, फेरि त्यसमा अहिले जोगाउन सकेन नि दलले, बहुदलीय व्यवस्थामा जमेन।
आरजु देउबा विदेश गएको यो परराष्ट्र नीति सुम्पिनलाई हो, बुझ्नुभयो नि। जुन उहाँलाई रेड कार्पेट बिछाइएको छ नि, त्यो उहाँलाई बिछाइएको होइन, शेरबहादुर देउबालाई बिछाइएको हो क्या। शेरबहादुर देउबाको सम्मान गरेको त्यो, आरजु देउबाको सम्मान गरेको होइन।
त्यसमा त त्यो त राम्रो भयो, देशका लागि राम्रो भएन।
भुटानी शरणार्थी प्रकरणमा मुछिएको मान्छेलाई परराष्ट्र मन्त्री बनाउने केपी ओली राम्रो कि नराम्रो तपाईँ आफै भन्नु ल, म भन्दिनँ।
उहाँलाई एउटा
परराष्ट्र मन्त्री बनाउने गलत हो कि सही हो? जो भुटानी प्रणाली भुटानी शरणार्थी प्रकरणमा मुछिएको छ।
जुन दिन प्रमाणित हुन्छ त्यो दिन कारवाही गरेर देखाउँछु। रामप्रसादजीले भन्नुभएको छ केपी शर्मा ओली सरकारले प्रमाणित त गर्नु पर्ला, कानुन त चाहिएला, कानुन।
अब तपाईँलाई यसको प्रमाण त विदेशमा अमेरिकामा पाइसक्नु भएको छ क्या। विदेशमा जुन विरोध भयो नि, त्यो विरोध भनेको उहाँले अहिले उहाँको चाहिँ कस्तो छ भने जुन अस्ति भर्खर त्यो केपी ओलीलाई चाहिँ यहाँ खुला मञ्चमा चाहिँ विरोध गरिरहेको थियो नि, उहाँले त्यो दिनदेखि उहाँले के विचार गर्नुभएको छ भने अब जनताको माझमा गएर भाषण दिनु बेकार छ, जनताको माझमा जानु हुँदैन भन्ने चाहिँ कन्सेप्ट बसिसकेको छ। तर यो केपी ओलीको जुन झोले कार्यकर्ताहरू छन् नि, उहाँहरूले स्वीकार गर्नुहुन्न। के भन्नुहुन्छ भने अहिले पनि तपाईँको केपी ओली ट्याक्क उभिदिनु भयो भने उहाँ चाहिँ परराष्ट्र के भन्छ त्यो ब्रह्माण्डको चाहिँ पुरा हुन्छ नि ठुलो मान्छे, के भन्छ महादेव भन्दा पनि ठुलो काल भैरव उब्रे जस्तो हुन्छ, उभिए जस्तो हुन्छ क्या। उहाँलाई नमस्कार गर भने आशीर्वाद पाइन्छ, उहाँलाई चाहिँ अलिकति तपाईँ अलिकति ठिक हुनु भएन है भन्यो भने उहाँलाई डस दिनुहुन्छ।
रामप्रसादजी अन्तिममा जाँदा जाँदै
हजुर, अब उहाँले के भनिरहेको हुन्छ, आफ्नो मनोगन्त्य कुरो गरिराख्नुभयो, एउटा केपी ओली केपी ओली केपी ओली भनिराख्नु भएको छ यो देशको महानायकलाई।
अब केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष अहिले पनि देशको प्रधानमन्त्रीलाई अब हामीले भेट्दा नमस्कार गर्नु, सम्मान गर्नु, इज्जत गर्नु के हो? यो झोले हो? केपी शर्मा ओलीले गरेका राम्रा कामहरू देखेर म लगायत प्रभावित भएका छन्। त्यसै प्रधानमन्त्री चारचोटि बनाउँछन् मान्छेले, जनताले दिएको हो नि भोट, मतदानबाट संसदले बनाएको, बाहिरबाट त बनाएको होइन होला। र भन्न खोजेको यदि केपी शर्मा ओली जो राष्ट्रवादी नेता, यो मुलुकको लागि कसैले गर्ने सके केपी ओली बाहेक कसैले गर्न सक्दैन। केपी शर्मा ओलीलाई मैले आदर सम्मान गर्दा, कार्यकर्ताहरूले सम्मान गर्दा, नेपाली जनताले सम्मान गर्दा झोले भन्छन् भने म केपी शर्मा ओलीको झोले हो। उहाँको कामको आधारमा, क्षमताको आधारमा, मुलुकप्रतिको मायाको आधारमा उहाँले त मरेपछि पनि आफ्नो सारा सम्पत्ति राष्ट्रको नाममा दिने संसदबाट घोषणा गरिसक्नु भएको छ। र उहाँले राजाको कुरो गर्नुभयो, राजै छैनन् पहिलो कुरो यो देशमा। आर्यघाटमा गएर दाह संस्कार गरिसकेको राज संस्था र राजा आउनु भनेको सपना जस्तो आउँदैन। त्यतातिर समय खेर नजाऊ, किनभने ए राजाहरूको नालायकका कारणले गर्दा 62-63 सालमा जनआन्दोलन भयो, 52 सालमा महावतीको सशस्त्र विद्रोह भएर सारा भौतिक संरचनाहरू नष्ट भएर मुलुक 50 वर्ष पछाडि परेको छ। कसको कारणले? राजाहरूको नालायकको कारणले। त्यस कारणले अब फेरि राजा आउँछन् भनेर मरिसकेको, दाह संस्कार गरिसकेको प्रेत आत्मा हो क्या राजा? उहाँहरू प्रेत आत्मा हो राजाको, भड्किराखेका छन् नि राजाका, प्रेत आत्माको रूपमा घरिघरि राजा राजा भनिराख्नु भएको छ। मैले भन्न खोजेको कुरो यो देशको विकास गर्ने पार्टी नेकपा एमाले हो र अहिलेको सरकार हो, यो शक्तिशाली सरकार हो। दुई तिहाई बहुमतभन्दा बढीको यो राष्ट्रिय सहमतिको सरकारले पनि यो देशको आमूल परिवर्तनहरू गर्न सकेन भने यो देशको विकासमा कसैले गर्न सक्दैन। त्यस कारणले अहिलेको सरकारलाई विकास गर्नै पर्छ, काम नगर्ने छुट छैन। जनताका प्रत्यक्ष सरकारका विषयहरू घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको समस्यामा यो सरकार केन्द्रित हुनुपर्छ। र म भन्छु यदि कुनै पनि प्रमाण भेट्यो भने यो सरकारमा रहेका चाहे नेकपा एमालेबाट भएका मन्त्री हुन्, काङ्ग्रेसबाट भएका मन्त्री हुन् अथवा कुनै पार्टीबाट भएका मन्त्रीहरूले यदि भ्रष्टाचार गरेका छन्, भुटानी शरणार्थी प्रकरणमा यदि आर्जु राणा परराष्ट्र मन्त्रीको पनि संलग्नता भएको प्रमाण भेटिन्छ भने, त्यो प्रमाण आयो भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले आर्जु राणालाई पनि समातेर जेल हाल्छन्। तर प्रमाण चाहियो, बिना आधार हावाको भरमा हल्लाको आधारमा अहिलेको सरकार कसले के भन्छ देशभरिका मान्छेले त्यता पक्षमा जाँदैन। तर मैले फेरि पनि भने हिजो बालवाला सञ्चार मन्त्री जेपी गुप्ता जेल गएका छन् प्रमाणको आधारमा भ्रष्टाचार गरेको। यदि मैले फेरि पनि दोहोऱ्याएँ, भुटानी शरणार्थीमा नाम मुछेको भनेर उहाँले भन्नुभयो, नाम मुछे पनि उहाँको यथेष्ट प्रमाण नआएकोले उहाँलाई समातेको होइन। न त बालकृष्ण खाँडलाई समात्दा, टोपबहादुर रायमाझीलाई समात्दा उहाँलाई पनि समात्नु पर्थ्यो, तर उहाँको प्रमाण आएन, आधार त चाहियो नि। तर यदि आधार भेटियो र प्रमाण आयो भने बालबाट परराष्ट्र मन्त्रीलाई पनि यो सरकारका प्रधानमन्त्रीले जेल हाल्न तयार छन्। तर उनले त्यो भुटानी शरणार्थी प्रकरणमा होइन घोटाला गरेको प्रमाण आउनु पर्यो, आधार आउनु पर्यो, त्यसै भनेर हुँदैन।
के उहाँले कुरा गर्नुभएको छ?
उहाँको कुरामा म अलिकति पनि समर्थन गर्न सक्दिनँ, बुझ्नुभयो नि। उहाँले के भन्नुभयो भने जब चाहिँ टोपबहादुर रायमाझीलाई समात्दाखेरि यदि प्रमाण उहाँलाई मात्रै भेटियो, त्योभन्दा माथि भेटिएन भन्नुभयो। त्योभन्दा माथि भेटिएन भने टोपबहादुर रायमाझीलाई पक्राउ गर्ने प्रहरी किन सरुवा गरियो? किन सरुवा गरियो त? उहाँलाई त सम्मान स्वरूप अझ त्यहीँ नै चाहिँ काम गर्नु, त्यहीँ कारवाही गर्नु, त्यहीँ चाहिँ राम्रो गर्नु, त्यहाँबाट अरू केही छन् भने छानबिन गर्नु भनेर उहाँलाई जिम्मेवारी दिनु पर्थ्यो भन्ने मेरो कुरो हो। के भन्नुहुन्छ?
हस्, कार्यक्रममा आइदिनु।
अब यो सरुवाको विषयमा म एक शब्द बोलेँ। अब कर्मचारीहरूले देशभरि 77 जिल्लामा जानुपर्छ, एकै ठाउँमा राख्ने कुरो हुन्छ।
उहाँलाई 77 जिल्लामा पठाएको होइन क्या, उहाँलाई चाहिँ प्रधान कार्यालय, प्रहरीको प्रधान कार्यालयमा सरुवा गरिएको।
त्यसका हो एउटा कुरो नि। अब सरुवा बढुवा त नियमित प्रक्रिया हो सरकारले गर्ने, यो त सामान्य हो।
त्यसो नियमित प्रक्रिया हुँदैन। तपाईँलाई हेर्नुहोस्, तपाईँले यहाँनिर स्टुडियोमा तपाईँले जब राम्रो पत्रकारिता गर्नुहुन्छ नि, चाहिँ झन् तपाईँलाई चाहिँ प्रमोसन गरिन्छ, तपाईँलाई चाहिँ यही जिम्मेवारी दिइन्छ, तपाईँलाई सरुवा गरिँदैन, अर्को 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 कार्यक्रममा लगिँदैन।
तपाईँलाई सोधेर गर्नुपर्ने सरुवा सरकारले कर्मचारीको सरुवा, यहाँ सुन्नु, कर्मचारी यहाँ सुन्नु, कर्मचारीको सरुवा उहाँलाई उहाँहरू जस्तालाई सोधेर गर्ने कुरो कि सरकारको नियमित प्रक्रिया, कहाँको आवश्यक छ, कहाँ फिट हुन्छ त्यो गर्छ।
राम्रो राम्रो।
हस्, कार्यक्रममा आइदिनु, आफ्नो अमूल्य समय दिनु दुवैजनालाई thank you so much.
हवस्, नमस्कार। नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो रामप्रसाद रिजाल एमाले नेता र यसै गरी वक्ता शिखर नेपाल। हामी उहाँहरूसँग गरिएको डिबेटसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।